यो अहिलेको सरकारले चाहिँ के धर्मको कुरा गरिरहेको भन्छ, कसरी बिजनेस व्यापारको कुरा गर्नुपर्ने, विकास निर्माण र के अरे आविष्कारको कुराहरू गर्नुपर्ने बेलामा बेकारमा धर्मको बहस किन गरिरहेको छ भन्ने पनि आइरहेको छ। त्यसैले अहिलेको सन्दर्भमा हामीले यो धर्मको बहसहरू गर्ने कतिको उचित छ, कतिको अनुचित छ, अथवा गर्दाखेरि कसरी गर्ने भन्ने किसिमको कुराहरू पनि हामीले गर्नेछौँ। अनि अन्तमा के गर्छौँ भन्दाखेरि यो एउटा विश्वको धार्मिक अथवा सांस्कृतिक अथवा जुन एउटा राजनीतिमा यो एउटा धर्मको बहस, धर्मको राजनीति कहाँदेखि सुरु भयो र त्यसको असर प्रभाव र त्यसको वेब नेपालमा कसरी आइपुग्यो र एउटा हिन्दू सत्ताले हामीलाई कसरी एउटा धर्मको राजनीति गर्न सिकाएर जबरजस्त धार्मिक हिसाबले लड्नुपर्ने अवस्था आयो र अहिले हामी किराँत, याक्थुङ र लिम्बूसम्म आइपुग्दाखेरि यसले हामीले कसरी गाँजिरहेको छ र यो मार्फत हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने तहको भरसके बहस छलफलहरू गर्ने, यसलाई एउटा दार्शनिक हिसाबले पनि हेर्ने, वैज्ञानिक हिसाबले हेर्ने भन्ने किसिमको एउटा सोच रहेको छ।
ए अँ बोल्दैछु। होइन, पश्चिम तर्फतिर झापा मार्केट त्यो यता तपाईँको तपाईँको मुनि
तर आजको यही बहसमा त्यो सम्पूर्ण कुरा छिनोफानो नहुन सक्दछ, त्यसको लागि निरन्तर हुन सक्दछ। आज यहाँबाट हामी सुरु गर्नेछौँ, पछि पर्सनली कुनै माध्यमबाट पनि यो बहस छलफल अगाडि बढाउनेछौँ। यो काम सबै यो टिमले गर्नुपर्छ छैन, हामीले आफ्नै ठाउँबाट पनि गर्न सक्दछौँ भन्ने हिसाबको चाहिँ यो छलफल गर्न खोजिएको।
मैले अलिकति देखाउनु।
यति सबै कुराहरू मैले राखिसकेपछि यो किन गर्नु खोजेको, कसले गर्नु खोजेको भन्ने कुराहरू राखिसकेपछि मलाई लाग्छ यहाँहरू यो छलफलमा सहभागी हुनु मन्जुर हुनुहुन्छ होला, अथवा यतिको उद्देश्यको लागि यो छलफलमा सहभागी होऊँ भन्ने हिसाबको। र यो चाहिँ हो कि भने कुनै चुमुङले आयोजना गरेको पनि होइन, किराँत धर्म साहित्य सङ्घ जस्तो संस्था मार्फत भएको पनि होइन। खैर हाम्रो सिसिएनजीले यसलाई यसै समन्वय गर्न सघाउनु भयो। यो चाहिँ एउटा विशुद्ध बौद्धिक उद्देश्यको लागि गरिएको हो। हिजो जस्तै धरानमा गर्दाखेरि युमा साम्यका धेरै साथी रिसाए पनि को हो त्यो धर्ममा मिलाउन खोज्ने होइन भन्ने किसिमको पनि धेरै धेरै विवादहरू आएर त्यो सहभागी आफैले प्रष्टीकरण दिनुपर्ने अवस्था हो। त्यसैले अहिले ठ्याक्कै मिलाइहाल्ने अब हामी क्षमताको पनि होइन, त्यही पर्छ पनि होइन, तर मिलन बिन्दुहरू त फेरि पनि त हुन्छन् होला नि। मिलन बिन्दुहरू खोज्नै हुन्न भन्ने किसिमको पनि त होइन नि फेरि पनि होइन। एक आपसमा चाहिँ पुरा उहिले गाउँघरमा टुक्रे बजारमा भेटेर फौदारी खेलेको जस्तै मात्र हामी फौदारी खेलिबस्ने हो भने हाम्रो अवस्था के हुन्छ भन्ने किसिमको एउटा चिन्ता व्यक्त गर्ने। अब अलिकति यो अरू ठाउँमा बाँध्नुभन्दा बसेरै भेटेरै चित्त माझामाझ गरौँ, मन माझामाझ गरौँ, कुनै कमी कमजोरी छ भने सबै पक्षले सच्याउँदै जाउँ र भर्सक एउटा एकताको मार्गमा चाहिँ कसरी जान सकिन्छ त्यो बाटो खोजौँ भन्ने किसिमको एउटा आशयले उद्देश्यले यो कार्यक्रम आयोजना गर्न खोजेको हुनाले मलाई लाग्छ यहाँहरूले एक डेढ घन्टा बसेर एकदमै सौहार्दपूर्ण वातावरणले आफ्नो विचारहरू, आफ्नो दुखेसोहरू होइन अथवा के गर्दा हुन्थ्यो भन्ने कुरा चाहिँ राख्नुहुनेछ भन्ने लाग्छ। र तपाईँको राखेको कुरा त्यत्तिकै राख्नुको लागि मात्र त्यो चाहिँ पछि दस्तावेज बनाउने, दस्तावेज एउटा।